होशको कमी नै सम्बन्ध बिगार्नुको मूल कारण हो। हामी जब सजग हुन्छौँ, होशको अभ्यास गर्छौँ, आफ्नो चेतना जगाउने अभ्यास गर्छौँ, त्यसपछि हामीलाई सबै कुरा थाहा हुन्छ। फेरि ध्यान भनेको के हो भन्नुहोला भने ध्यान अरूतिर केन्द्रित हुँदैन। जस्तो हाम्रो आफ्नो चेतनालाई कुनै एउटा विषयमा एकाग्र गर्नु छ भने त्यो ध्यान गर्ने व्यक्तिहरूले चाहिँ त्यो एकाग्रताको क्षेत्र चाहिँ आफैमा छानेका हुन्छ, आफूभित्रै। शरीरमा ध्यान लगाऊ, मनमा ध्यान लगाऊ, विचारमा ध्यान लगाऊ अथवा श्वासमा ध्यान लगाऊ, आफूतिर फर्काएको हुन्छ। आफूतिर फर्किएपछि आफ्ना गुण अवगुण देख्छ। मैले तपाईँलाई हेरेँ भने तपाईँकै गुण अवगुण देख्छु, मलाई हेरेँ भने मैले मेरै गुण अवगुण देख्छु।